एउटा कार्यक्रममा कुलमान घिसिङलाई एक नागरिकले यस्तो प्रश्न गर्छन्, त्यहाँ राजनीतिक प्रश्न नगर्न भनेर केही व्यक्तिहरूले रोक्न खोजेको पनि देखिन्छ। पहिला उहाँको यो प्रश्न सुन्नुहोस्।
तपाईँ यदि नागरिक जगमा बनेको सरकारको मन्त्री हो भने रासपाको नेता कसरी? रासपाको नेता हो भने नागरिक सरकार जगमा बनेको सरकारको मन्त्री कसरी?
भयो, भयो, भयो।
कसरी?
राजनीतिक प्रश्न नसोध्नु होला है, राजनीतिक प्रश्न नसोध्नु होला, प्लिज, कृपया।
कसरी? प्रश्न राख्न पाउनुपर्छ साथी हो।
उनले गरेको यो प्रश्नमा कुलमान घिसिङको जवाफ यस्तो छ।
आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन, त्यति मात्रै भन्ने।
सुन्नुभयो त? उनले भनेका छन्, म अहिलेसम्म कुनै पार्टीको सदस्य पनि छैन। उनी रासोपाको वरिष्ठ उपसभापति छन्। पार्टीको सदस्य नभएर पार्टीको वरिष्ठ उपसभापति हुन्छ कोही? जुन व्यक्तिले कुलमान घिसिङलाई बनायो अथवा कुलमान घिसिङलाई त्यो ठाउँमा पुर्यायो, त्यो व्यक्तिलाई जुन दिन उनले भुले नि, जुन दिन त्यसको विरुद्धमा बोले नि, त्यो दिनदेखि नै बुझ्न सकिन्छ कि कुलमान घिसिङ घुसखोरिया भइसकेका छन् र उनी गलत बाटोमा प्रलोभनमा फसिसकेका छन् भन्ने त तपाईँ हामीलाई लागेकै कुरा थियो। अहिले हेर्दा उनको बोली पनि झुट्टो हुन थालिसक्यो। जबकि उनी रासोपाको वरिष्ठ उपसभापति भइसकेका छन् भने उनले अहिलेसम्म म पार्टीको सदस्य पनि छैन भन्न समेत भ्याए। आफै बुझ्नुहोस्।